भक्तपुरमा यस वर्षको गाईजात्रा पर्व सापारुको तयारी तीव्र पारिएको छ। भक्तपुर नगरपालिकाले जात्रामा प्रदर्शन हुने परम्परागत तथा आधुनिक सांस्कृतिक विधाहरूका साथै अन्य आवश्यक तयारीलाई तीव्रता दिएको हो। भक्तपुरको दरबार स्क्वायर स्थित तलेजुबाट घिन्ताघिसी नाचको प्रदर्शन गरेर कृष्ण जन्माष्टमीको दिनसम्म गाईजात्रा पर्व मनाइन्छ। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले गाईजात्रा पर्वलाई सभ्य, व्यवस्थित र प्रतिस्पर्धात्मक ढङ्गले सञ्चालन गर्ने बताउनुभयो। नगरमा बढीभन्दा बढी सांस्कृतिक गतिविधिहरू प्रदर्शनीका लागि नगरवासीहरूलाई उत्साहित गर्नका लागि सबै वडामा सांस्कृतिक भेला आयोजना गरिएको भन्दै प्रजापतिले भाद्र 1 गतेसम्म सबै तयारी सम्पन्न गर्ने जानकारी दिनुभयो। त्यस्तै गाईजात्रा पर्वमा नगरभित्र रहेका तारहरूको व्यवस्थापनका लागि आग्रह गरिसकेको भन्दै समयमा नै तारको व्यवस्थापन नगरे नगर आफैले काट्ने उल्लेख गर्नुभयो।
वर्षको गाईजात्रा घुन्नी पुनी 3 गते, भाद्र 3 गते पर्छ, 4 गते सापारु हुन्छ। त्यसपछि निरन्तर कृष्णाष्टमीको दिनसम्म भक्तपुरमा गाईजात्रा महोत्सवकै रूपमा चलिराखेको हुन्छ। त्यसको निम्ति भनेर हामीले गाई जात्रामा घिन्ताङ्गिसी प्रदर्शनी हुने भएको हुँदा घिन्ताङ्गिसीलाई हाम्रो प्रतियोगितात्मक रूपमा पुरस्कृत गर्नको निम्ति एउटा छुट्टै समिति बनाएका छौँ भने एक हप्तासम्म निरन्तर रूपमा आउने विभिन्न सांस्कृतिक कार्यक्रमहरूलाई परम्परागत विधा र आधुनिक विधा गरिकन दुईटा अलग अलग विधामा हामीले छुट्याएर मूल्याङ्कन गर्ने, त्यसको निम्ति मूल्याङ्कन समिति गठन गरिसकेका छौँ, व्यवस्थापन समिति गठन गरिसकेका छौँ र त्यसको तयारी स्वरूप हामीले भक्तपुरका प्रतिनिधिमूलक रूपमा वडा वडाबाट नै सांस्कृतिक कर्मीहरू अगुवाहरूको भेला गरेर यी सबै कुराहरू जानकारी गराइसकेका छौँ। सूचना दिएर उहाँहरू कतिवटाले भाग लिने हो, परम्परागत विधा अथवा यो आधुनिक विधामा उहाँहरूले दर्ता पनि गर्दै हुनुहुन्छ। अहिले निश्चित अवधि हामीले तोकेका छौँ। त्यसै गरिकन भक्तपुर नगरपालिकाको जुन प्रदक्षिणा मार्ग छ, त्यो प्रदक्षिणा मार्गमा सरसफाइ पनि हामीले कार्यक्रम गर्ने तयारी गरेका छौँ भने अहिले केबल तारहरू, त्यसपछि विभिन्न प्राधिकरणको तार, टेलिकमका तारले साह्रै अप्ठ्यारो पारेको हुँदा उहाँहरू सिडिओ प्रमुख जिल्ला अधिकारीज्यू, एसपी साहब अनि प्राधिकरणका, त्यसपछि केबल नेटवर्कका हामी सबै सरकारवालाहरू बसेर एउटा 1 गतेभित्रमा त्यस्तो अप्ठ्यारो पर्ने तारहरू सम्बन्धित निकाय आफैले काट्ने, त्यसपछि पनि कसैको बाँकी रहेछ भने नगरपालिका आफैले स्वतः काटिदिने निर्णय पनि गरिसकेका छौँ।
भक्तपुरमा प्रत्येक वर्ष जनै पूर्णिमाको साँझ तलेजुबाट घिन्ताघिसी नाचको प्रदर्शन सुरु भएसँगै जात्रा सुरु हुने परम्परा रहिआएको छ। यस दिन साँझ तलेजुबाट निकालिने गाईजात्राको घिन्ताघिसी नाच नगर परिक्रमा गराइन्छ। भक्तपुर नगरमा गाईजात्रा 9 दिनसम्म धुमधामका साथ मनाइने र त्यो क्रममा टोल टोलका नाच नाटक प्रहसन नगरभरि देखाइने नगरपालिकाले जनाएको छ। भक्तपुरको गाईजात्रालाई मुलुकका अन्य भागमा मनाउने गाईजात्राभन्दा भिन्न मौलिक शैलीको रूपमा लिइन्छ। आकर्षण घिन्ताङ्गेसी नाचलाई।